दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला रबी ओड नाम गरेका नेपाल आइडल सिजन 2 का चर्चित गायक, लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा अत्यन्त व्यस्त मानिएका गायक पक्राउ परेका छन्, प्रहरी हिरासतसम्म पुगेका छन् उनको आफ्नै श्रीमतीको जाहेरीका कारण। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति हामीसँग सञ्चारकर्मी थोमस बोगटी हुनुहुन्छ। थोमस सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर।
अब तपाईँ लामो समयदेखि सञ्चार क्षेत्रमा हुनुहुन्छ, यस्ता केसहरू त धेरै हेर्नु पनि भयो होला, पढ्नु पनि भयो, लेख्नु पनि भयो। अहिले पछिल्लो समय जसरी एकपछि अर्को गर्दै यो महिलाहरूद्वारा पीडितहरूमा के भन्छ पुरुषहरूमाथि एकपछि अर्को गर्दै केसहरू दर्ता भइराखेका छन्, पछिल्लो समय त्यसको निरन्तरता अथवा श्रृङ्खला भनौँ, रबी ओड नाम गरेका एकजना नेपाल आइडलका सिजन 2 का एकदम लोकप्रिय गायक यति बेला प्रहरी हिरासतमा छन्। उनका आफ्नै श्रीमतीको कारण अप्राकृतिक मैथुन र घरेलु हिंसा अथवा वैवाहिक बलात्कारको मुद्दामा उनी जेल सजाय भोगिरहेका छन् अथवा प्रहरीको हिरासतमा छन्, उनीमाथि अनुसन्धान भइरहेको छ। के भन्नुहुन्छ सर यो बारेमा तपाईँ?
अब यसमा अहिले पनि वास्तवमा गोप्य कुरा त उनीहरूले बाहिर ल्याउन सकेका छैन, वास्तविक भएको के हो होइन।
हजुर, त्यो त प्रहरीले अनुसन्धान गर्ला।
यो त एउटा बहाना हो, मलाई चाहिँ मुख मैथुन गर्यो, अप्राकृतिक यौन गर्यो भन्ने एउटा बहाना हो। तपाईँ र मलाई चाहिँ उसलाई जेलमा हाल्नको लागि, तपाईँ र मलाई प्रमाण दिनको लागि होइन, सरकारलाई चाहिँ आँखामा धुलो छर्नको लागि, त्यसै वकिलहरूलाई एउटा चाहिँ भनौँ न एउटा खाने भाँडो बनाउनको लागि, अनि त्यसैपछि मिडियाहरूलाई पनि झुक्क्याउनको लागि एउटा बहाना हो। तर भित्र उनीहरूको बिचमा के घटेको त्यो चाहिँ अहिले पनि बाहिर आएको छैन। यसलाई चाहिँ मिडियाले अझै खोजनीति गर्नुपर्दछ होइन। किन यो बहिनीले चाहिँ अचानक यस्तो आरोप लाइन त यो ब्रदरलाई होइन? अब पहिला चाहिँ धेरै मोज मस्ती गर्ने होइन, जब उनीसँग प्रशस्त पैसा थियो, उहाँले जित्नु भएको थियो होइन, जब उहाँ हाइलाइटमा आउनु भएको थियो, अनि अब अहिले आएर चाहिँ अचानक किन उहाँले यस्तो गर्नुभयो भन्ने ठुलो प्रश्न छ। किन यस्ता मुख मैथुन, यस्ता तपाईँको अनैतिक क्रियाकलाप त हाम्रा साथीहरूले धेरै अगाडिदेखि गर्दै आएका छन्, उनीहरूले भन्थे हामीलाई, भनेका पनि छन् होइन। त्यस कारणले गर्दाखेरि अब उनीहरूलाई त्यस्तो केस केही हालेनन्। तर अहिले विशेष गरी चाहिँ यो गीत गाउने व्यक्तिहरू, सेलिब्रेटी लगायतका कोही हाइलाइटमा आएका व्यक्तिहरू अचानक यस्तो केसमा चाहिँ फसिरहेका छन् अथवा फसाइएका छन् र यस्ता केसहरू हालिएका छन्।
रबी ओड फसे कि फसाइए त सर, के लाग्छ तपाईँलाई?
अब रवि होइन, अब यो यस्तो हुन्छ तपाईँको, अब श्रीमान श्रीमती भनेको अब कि त एकअर्काले आफ्नो भूमिका राम्रोसँग खेल्न सक्नु पर्यो, अनि अघि पनि हामीले भने जस्तो नियमअनुसार चल्न सक्नु पर्यो होइन। नियम तोड्ने बित्तिकै मौका पाउँछ पाउँछ होइन।
हजुर, वैवाहिक सम्बन्धको नि आफ्नै नियमहरू हुन्।
जहाँ पनि तपाईँको नियम चल्न सकेन भने त्यो नियम यसले पालना गरेन है भन्ने कसैले हेरविचार गरिरहेको हुन्छ र त्यो नियम तोडेपछि चाहिँ मान्छेले
तपाईँको विचारमा चाहिँ रबी ओडले यो वैवाहिक सम्बन्धको भूमिका अथवा तपाईँको भाषामा भन्नुपर्दा त्यो नियममा बस्न सकेनन् कि उनले नियम मिचे अथवा झेली गरे भन्छ नि गाउँघरतिर, झेली गरे कि उनको श्रीमतीले गरे सर यो घटनामा? वैवाहिक बलात्कारको मुद्दा भएको छ, अप्राकृतिक मैथुनको मुद्दा दर्ता भएको छ,
अनि यो घटना यस्तो हो, यो घटना यस्तो, यो घटना यस्तो हो, यो त गर्लफ्रेन्ड र बोयफ्रेन्डमा नै हुन्छ नि यस्तो कुराहरू
भयो त।
होइन।
हाम्रो लामिछानेजी अझै अदालती प्रक्रियामै हुनुहुन्छ, 8 वर्षको कैद सजाय सुनाइसकेको अवस्था छ।
अब त्यो त उहाँको अर्कै खालको भयो होइन, त्यसो अनैतिक अप्राकृतिक कुरा आएको छैन। तर जुन जहाँ यो मुख मैथुनको कुरा छ, प्रायः लेडिजहरूले चाहिँ जेन्ट्सहरूलाई चाहिँ, शक्तिशाली जेन्ट्सहरूलाई चाहिँ मुख मैथुन गरेर सेटिस्फाई गराउने भन्ने कुराहरू छ होइन।
यो सामान्य हो त्यसो।
यो त अहिलेको समयमा सामान्य भइसक्यो। धेरैजनाले चाहिँ यो पर्न हेर्ने, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ कामसूत्र हेर्ने होइन, त्यसपछि चाहिँ अब यो कुरा यो क्रियाकलाप गऱ्यो भने चाहिँ अझै राम्रोसँग चाहिँ यौन सम्पर्क गर्न जानेको, बुझेको, विज्ञ भएको भन्ने पनि सोच्ने मानसिकता भएका मानिसहरू पनि छन् नि त अहिले। त्यस कारणले गर्दा अब अहिले के छ भन्दाखेरि चाहिँ धेरै राष्ट्रहरूमा, अहिले नेपालको बारेमा थाहा छैन, तर लेडिजहरूलाई यी सबै कुराहरू गर्न आयो भने मात्र जेन्ट्सहरूले विवाह गर्ने गर्छन् होइन। अब नेपालमा चाहिँ यो ट्रेन्ड कतिको छ हामीलाई थाहा छैन। अहिले त बेस्टी भन्ने एउटा नयाँ सिस्टम आइसकेको रहेछ। बेस्टी भनेको चाहिँ अब फरक फरक श्रीमान श्रीमती छ तपाईँहरूको, तर तपाईँ अर्को एउटा विपरीत लिङ्गसँग तपाईँले उसलाई राम्रो साथी बनायो भने त्यो साथीसँग पनि तपाईँले यौन सम्पर्क गर्न मिल्ने, त्यो भित्रभित्र आफ्नो आन्तरिक उनीहरूको मिलो मत मात्रै हुन्छ। अर्को चाहिँ फ्रेन्ड विथ बेनिफिट्स भन्ने पनि हुन्छ।
हजुर,
र अहिले यस्तो क्रियाकलापहरू भइरहेको केसमा के भइरहेको छ भने तपाईँले राम्रोसँग के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ कहाँ असन्तुष्टि भयो, त्यो बहिनीलाई कहाँ चित्त दुख्यो र त्यो चित्त दुखेको कुरालाई त्यो भाइले भनौँ न एड्रेस गर्न सक्यो कि सकेन भन्ने कुरा मात्र। यो यौन सम्पर्कको कुरा चाहिँ बहाना मात्र हो। अहिले यस्ता यो मूलद्वारमा यौन सम्पर्क गर्ने, यो सोडोमी गर्ने होइन, त्यसपछि यो मुख मैथुन गर्ने त अहिले ट्रेन्डै भइसकेको छ त्यसै कारणले गर्दाखेरि अब यो गाउँ गाउँतिर नि यसको ट्रेन्ड बढी भइसकेको छ होइन। अब अहिले साँच्चै नै भन्ने हो भने त विवाह गर्नुभन्दा अगाडि कति पुरुषले समलिङ्गी सम्बन्ध पनि गाँसिसकेका हुन्छन्, स्त्रीहरूले पनि एकअर्कासँग चाहिँ विवाह गर्नुभन्दा अगाडि चाहिँ एउटा यौन चाहना पुरा गर्नको लागि चाहिँ दिदीबहिनीहरूसँग मिलेर चाहिँ त्यो चाहना पुरा गरिरहेका हुन्छन्। विवाह गर्नुभन्दा अगाडि घटना घटिरहेको छ
अब यो त यसले त गलत सन्देश जाने हो नि त। यदि तपाईँको कुरा नै सही हो भने जुन किसिमको अप्राकृतिक मैथुनहरू हुन्छ यो त स्वास्थ्यको लागि नै राम्रो नहोला होइन, समाजलाई दिने शिक्षा पनि राम्रो नहोला। यसले त
होइन। अब अहिले तपाईँ मन्दिरहरूमा हेर्न गयो भने यो जुन बहिनीले अप्राकृतिक यौन भन्नुभएको छ, उहाँका त्यही कुदिएका मूर्तिहरूमा, ह्यान्डिक्राफ्टहरूमा नै ती क्रियाकलापहरू देखिन्छ नि त।
कसरी अब समुदाय सचेत हुनु पर्यो होइन?
मुख मैथुन गरिएको, जनावरहरूसँग चाहिँ यौन सम्पर्क गरिरहेको, त्यसपछि एकभन्दा दुईजनासँग चाहिँ यौन सम्पर्क गरिरहेको, त्यसपछि मलद्वारमा चाहिँ अप्राकृतिक सम्बन्ध गाँसिरहेको भन्न खोजेको यो त जीवनको एउटा पाटो भइसकेको छ केही समुदायको लागि होइन। त्यस कारणले गर्दा त्यो अनुभव कारणले गर्दाखेरि त त्यस्ता खालका मूर्तिहरू कुदियो नि त मन्दिरको छेउमा, अथवा कामसूत्रमा ती कुराहरू छन्, न त त्यो कामसूत्रमा हुँदैन थियो नि त।
तर अहिले पछिल्लो समय
अब यी कुराहरूलाई चाहिँ एउटा श्रीमान र श्रीमती बिचको कुरालाई चाहिँ अहिले सरकारले लिएर, कानुनले लिएर, महिला अधिकार कर्मीहरू लिएर चाहिँ यो चाहिँ राइट टाइपको चाहिँ यौन सम्पर्क हो भन्ने स्ट्यान्ड राखेको छ। र कम्प्लेन गर्यो भने मात्र त्यो अहिले त अपराध हुने रहेछ, कम्प्लेन गरेन भने त अपराध हुने रहन्छ। तर वास्तवमा त्यो त कम्प्लेन गरेन भने पनि त अपराध हो नि त।
जस्तो कि
त्यसरी जान्नुपर्छ नि तपाईँले। भनेपछि यहाँ त दुईजना मिलो मात्र पहिला गर्ने, अहिले पुरुषलाई मात्र गर्नु भनेर त त्यो ठिक देखिएन। यदि कानुनले सजाय दिने हो भने त दुइटै यो बहिनीलाई पनि सजाय दिनुपर्छ, भाइलाई पनि सजाय दिनुपर्छ।
यो हामी व्याख्या विश्लेषणतिर भन्दा पनि अर्कोतिर लागौँ। यो अप्राकृतिक मैथुनको परिभाषा आफ्नै होला होइन, तपाईँले भन्नुभएको जस्तै विभिन्न कुराहरू होलान्, अब यसका विभिन्न किसिमका सिद्धान्तहरू पनि होला, मान्यताहरू पनि होला, योतिर नहल्छु। अब के होला त सर, जुन रबी ओड एउटा चर्चित गायक पक्राउ परेका छन्, अब अहिले समाज चाहिँ चर्चित व्यक्तिको पछि हुन्छ होइन, कतिपटक चाहिँ अब चर्चित व्यक्तिलाई पीडा हुँदैन अथवा उनीमाथि अन्याय हुँदैन भन्न खोजेको चाहिँ होइन, तर कतिपटक चाहिँ चर्चित व्यक्तिहरूको कारणले चाहिँ जो वास्तविक पीडितहरू चाहिँ थप पीडामा परेको पनि उदाहरण देखिएको छ योभन्दा अगाडि। अब यसमा चाहिँ रबी ओड चाहिँ तपाईँको विश्लेषणमा पीडित हुन् कि पीडक हुन् र उनलाई अब कानुनले कसरी हेर्ला अथवा उसलाई के कस्तो सजायहरू हुन सक्ला, के बुझ्नु भएको छ हजुरले यो विषयमा अलिकति स्पष्ट पारिदिनु
होइन, यो त उसले साँच्चैकै गरेकै हो होइन। जुन गर्नु उहाँले जुन आरोप उहाँलाई लागेको छ यो त हुने नै गर्छ प्राय परिवारमा होइन।
हजुर हजुर।
अब तपाईँले लेडिजलाई राम्रोसँग ट्रिटमेन्ट गर्नुभयो भने तपाईँले लेडिजले अटोमेटिक जे भने त्यो मान्ने चलन पनि छ लेडिजहरूको।
भनेपछि परिवारभित्र
त्यो लेडिजहरूको एक प्रकारको के हुन्छ भने परिवारमा लेडिजमा एक प्रकार के हुन्छ भने एउटा सबमिसिभ व्यवहार हुन्छ। तपाईँले उसलाई राम्रो व्यवहार देखाउनु भयो, माया गर्नुभयो, धेरै पैसाले उसलाई चाहिँ गदगद पार्नुभयो, घर जग्गा जमिन किन्नुभयो, सुन चाँदी किन्नुभयो, त्यस्ता अनैतिक यौन सम्बन्ध, त्यस्ता अप्राकृतिक यौन सम्बन्ध त जहिले भने त्यतै गर्न पाउनुहुन्छ तपाईँले होइन। त्यसलाई चाहिँ ब्राउनी दिन मन लाग्यो भन्छ अरे केटीहरूले, उसले मेरो मन जितेपछि मलाई यो एउटा उपहारको रूपमा चाहिँ भनौँ न अब त्यो दिएको जस्तो गरिकन लेडिजहरूले चाहिँ जेन्ट्सलाई चाहिँ खुसी पार्ने काम पनि छन्। अब अर्को कुरा तपाईँले भन्नुभयो कि यो भाइको केसमा चाहिँ भाइको यो चाहिँ गरेकै हो होइन, नगरे भए त बहिनीले किन गर्थिन् भन्थिन्। र म तपाईँले एउटा राम्रो अनुभव बताउन चाहन्छु। हामी पहिला क्लासमा पढ्दै गर्दाखेरि एउटा केस आएको थियो।
हजुर।
अब त्यो भाइले, त्यो दाइले चाहिँ मभन्दा सिनियर दाइ हो, अनि हाम्रो एउटा क्लास त्यस्तै मेटलाई चाहिँ लगेर यौन सम्पर्क गर्दा रहेछन्। अब उनीहरू त्यति साह्रो मेचर पनि होइन, टिनेजर नै पुगेको थिएन होला सायद, अब त्यो धेरै अगाडि कुरा हो होइन। अब पहिला त लेडिजले केही पनि भनेन नि त, पछि समय बित्दै गएपछि लेडिजले केही त्यस्ता कुराहरू चाहिँ अलिक सिनियर व्यक्तिहरूलाई, टिचर लगायत केही व्यक्तिहरूलाई बताउनु भयो होइन। त्यसपछि के एउटा टिचरको पनि त्यस्तै घटना घट्यो, त्यो टिचरको बारेमा पनि एउटा कम्प्लेन आयो, त्यो कुरा पनि बताइयो। पछि टिचरले छोडेर जानुभयो स्कुल होइन। तर त्यो उनीहरूको बिचमा चाहिँ त्यो बहिनी र त्यो ब्रदरको बिचमा चाहिँ अर्को त्यो जुन घटना घटेको थियो त्यहाँ चाहिँ कसले एउटा खेल खेल्यो, त्यो बहिनीको साथीले खेल खेल्यो क्या। त्यहाँ बहिनीको साथीले के भन्यो, तिमीले यो कुरालाई बाहिर ल्याउनुपर्छ, कम्प्लेन गर्नुपर्छ भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि अब त्यो बहिनीले नचाहँदा नचाहँदै पनि, हुन त त्यो बहिनीको इच्छा नहुन सक्छ त्यो गर्न होइन, त्यो बहिनी त एउटा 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 दबाबमूलक स्थितिमा हुनुहुन्थ्यो।
हजुर। जस्तो कि थोमसजी, योभन्दा अगाडिका धेरैवटा केसहरूमा चाहिँ यस्तै परिवारभित्रका झगडाहरूलाई उछाल्ने, अब कोही चर्चित व्यक्तिलाई अब साधारण भाषामा भन्नुपर्दा उनीहरूको भाषामा भन्दा मुर्गा बनाउने होइन, दबाबमा पार्ने र त्यसबाट अनैतिक लाभ लिने किसिमको जुन प्रचलन बढेको छ, त्यसमा तपाईँले अहिले भन्नुभएको जस्तै तेस्रो पक्षको हात रहेको कतिपटक आउँछ क्या। जस्तो कि मानव अधिकार विभिन्न एनजिओ आइएनजिओहरू अथवा चिनजानका आफन्तहरूले त्यो किसिमका भूमिका खेलिरहेका हुन्छन्।
न आफ्नै नजिकै मान्छेको
अहिले रबी ओडको केसमा चाहिँ त्यस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? कोही तेस्रो पक्षले यहाँनिर कसैलाई उचालिराखेको?
छ। यसमा पनि तपाईँको त्यो बहिनीले कसै न कसैले त्यो सेयर गरेको कारणले गर्दाखेरि त्यो उहाँलाई चाहिँ कसैले त्यो भन्यो यो चाहिँ गैर कानुनी हो, यस्तो गर्न पाइँदैन, धार्मिक रूपले यस्तो गर्न पाइँदैन होइन, सामाजिक रूपले यस्तो गर्न पाइँदैन भनेर कसैले राम्रोसँग बताइसकेपछि अब बहिनीको पनि चाहना नभएको हुनसक्छ। अब भाइले चाहिँ फकाइ फुस्लाइकन त्यति बेला चाहिँ अब जब त्यो एक प्रकारको हुन्छ चाहनामा चाहिँ भाइले त गरे हुनसक्छ र पटक पटक त्यो अब रिपिटेड हुन्छ एकचोटि भएपछि होइन। त्यो बहिनीलाई सायद त्यो सम्बन्ध मन नपरे हुनसक्छ होइन, किनभने भाइले जुन रोल खेल्न पर्छ अघि मैले भने नि उसलाई चाहिँ प्रशस्त तपाईँले सबै कुरा गरिदिनु भयो लेडिजलाई, उसले अटोमेटिकली सबमिसिभ हुन्छ। तपाईँले एउटा उपहारको रूपमा खुसी पार्नको रूपमा तपाईँले त उसलाई खुसी पार्नु भयो नि त, त्यसै गरी तपाईँलाई खुसी पार्नको लागि उसँग के छ, ऊ त काम गर्दैन भने त उसँग के छ त परिवारमा होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो घटना घटा हुनुपर्छ र त्यो नजिकको मान्छेले उहाँले भनेको कारणले गर्दाखेरि त्यो नजिकको मान्छेले कतै न कतै त्यो र सायद त्यो ब्रदरको पनि कसैसँग दुश्मनी थियो होला। अब यहाँ त तपाईँको दुश्मन लाउने कामहरू पनि हुन्छ, दुश्मनले नै तपाईँको चाहिँ अब इन्डाइरेक्टली मान्छेलाई पतन गराउने काम पनि गर्छन् होइन। अब यी कुराहरू
महिलाहरूलाई कानुन अलिक बढी भयो, त्यो हुनाले चाहिँ पुरुषहरू बढी पीडित हुन थाले। पहिले पहिले महिलाहरू पीडित हुन्थे, अहिले महिलाहरूबाट पुरुषहरू बढी पीडित भए भन्ने आवाजहरू पनि बेला बेलामा उठ्छ नि सर, के भन्नुहुन्छ यो बारेमा?
यस्तो हो, यस्तो केसमा चाहिँ यो दुवैजना गलत छन् र दुईटालाई ठिक पार्नुपर्छ भन्ने कानुन आयो भने चाहिँ यस्ता कुराहरू ठप्प हुन्छ होइन।
हजुर।
तर अब जुन घटना घट्यो त धेरै लामो समयसम्म घटाएर रहेछ नि त, त्यति बेलासम्म त किन चुप भयो बस्ने भयो भन्ने प्रश्न आउँछ कि जहिले पनि। तत्कालै उहाँले कम्प्लेन गर्नुभयो भने ल ठिक छ उहाँले ठिक गरे भन्छु, त्यो त वर्षौँ भएको घटना होला नि त। अब वर्षौँसम्म त्यो घटना घटिसकेपछि त बहिनीले त बाहिर ल्याउनु पर्थ्यो, अथवा सायद कतिचोटि डोमिनेटिङ पुरुष पनि हुन्छ त, डोमिनेटिङ पुरुषले चाहिँ तपाईँको चाहिँ रिसको झोका पनि कहिलेकाहीँ चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ भनौँ न रिस उठ्या छ भने पनि त्यो अनैतिक प्रकारको प्रेम, त्यो अनैतिक प्रकारको चाहिँ यौन सम्पर्क गर्छन् रे त्यो एउटा पनिसमेन्टको रूपमा। त्यस्तो प्रकारको व्यवहारद्वारा त भाइले गर्नुभएको छ भने चाहिँ भाइ चाहिँ टोटली रङै छ होइन। तर अब मिलो मतमा छ भने चाहिँ त्यहाँ अब जुन मैले भने दुइटालाई पनिसमेन्ट दिन पाउने एउटा चाहिँ बनाउन सक्नुपर्छ सरकारले पनि। खालि पुरुषलाई मात्र त्यो गल्ती देख्ने, जस्तो रवि त्यो जुन लामिछाने केस आयो नि त, त्यो लामिछाने केसमा दुइटै गलत छ क्या, त्यो बहिनी मात्रै त्यो भाइ मात्रै गलत छैन क्या, त्यो बहिनी पनि गलत छ क्या त्यसमा। त्यो दुइटैले पनिसमेन्ट पाउने काम हो क्या। एउटा होटलमा गएर होइन, सेलिब्रिटीसँग एउटा होटलमा गएर सुत्ने, महिनौसम्म केही नभन्ने, सिसी क्यामेरा त्यहीँ छ, होटलको मान्छेले देखिरहेको छ, मालिकहरूले देखिरहेको छ, सबै कुरा थाहा छ उनीहरूको बारेमा, उनीहरू पनि सब चुप छन्। त्यो बहिनीले आएसम्म नभने भए त्यो कुरा आउट हुँदैन थियो नि त, त्यो होटलको मालिकलाई मतलब थिएन, त्यो सिसी क्यामेराको फुटेज पनि मतलब थिएन। त्यस कारणले गर्दा अब यस्तो कुरामा चाहिँ कतिपय कुरामा चाहिँ अब अहिलेको कुरामा चाहिँ लेडिजहरूको अलिक किन भयो शक्तिशाली भयो यो केसहरू भन्दाखेरि चाहिँ धेरै अगाडि पुरुषहरूले धेरै अवहेलित गरेका थिए। अब लेडिजहरूले निरन्तर यस्तै कानुनको दुरुपयोग गर्यो भने चाहिँ पछि कडा कडा कानुनहरू लेडिजको विरुद्ध पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब यसले के सिकाइरहेको छ भने तपाईँ र मलाई पाठ चाहिँ अब नयाँ कानुन पनि चाहिँदो रहेछ हामीलाई। अब हामीले नयाँ त्यसलाई परिमार्जन गर्न पर्ने कुराहरू छ भन्ने कुराहरू आयो नि त।
हजुर।
त्यस कारणले गर्दा अब यो दुरुपयोग भएको छ, तर दुरुपयोग भएकोबाट सरकारले केही सिकिरहेछ, कानुनविदहरूले केही सिकिरहेछ र यी महिला अधिकार कर्मीहरूले कसरी चाहिँ तह लाउने भन्ने कुरा पनि सिकिरहेका छन् होइन। किन महिला अधिकार कर्मीको लागि कतिजनाको लागि खाने भाँडा भएको छ, व्यवसाय भएको छ होइन।
कमाउने व्यवसाय भयो।
अब यो तपाईँको चाहिँ ठुला ठुला सेलिब्रेटीहरूको घटना बाहिर ल्याइदिने, स्क्यान्डल बाहिर ल्याइदिने, अनि त्यसले चाहिँ उनीहरूको एउटा एक प्रकारको चाहिँ बाहिर बाहिरतिर सायद प्रोफाइल पनि बलियो बनिरह होला होइन। अब यस्ता यस्ता कुरा कारणले गर्दा चाहिँ समाजमा लेडिजहरू सुरक्षित छैन भनेर देखाउँदै गर्दाखेरि जेन्ट्सहरूप्रतिको पहिलादेखि नै बालक अवस्थादेखि नै एउटा दुश्मनी हाल्ने काम पनि हुन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि अब समाजमा भाँड्ने काम एउटा
तर पछिल्लो समय हेर्दा त महिलाहरूभन्दा पनि महिलाहरूबाट पुरुष अझ बढी असुरक्षित भयो कि भन्ने प्रश्नहरू पनि उठ्यो नि त, होइन?
होइन। पुरुष के छ भने पुरुष त जहिले पनि त्यो चाहन्छ नि त, लेडिजलाई पहिला थाहा हुन्छ, लेडिजले क्लिक गर्छ त्यो कुरा। अनि लेडिजको काम पहिले के हुन्छ भने अब यसलाई एकचोटि गरेपछि यसलाई ठिक पार्नुपर्छ भन्ने हुन्छ, पहिले सेटिङ गरिसकेका हुन्छ।
अब पुरुष त मूर्ख त हो नि, उसलाई त्यो मात्रै चाहे हो, त त्यो गरेपछि के हुन्छ भन्ने कुरा उसलाई थाहा भएन क्या।
हजुर।
त्यस कारणले गर्दा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ पुरुषले आफ्नो फाइदाको लागि जे गर्यो त्यो फाइदाको लागि ऊ फसिरहेछ नि त। जस्तो एड्स मलाई लागोस् भनेर मान्छेले त्यो गर्दै हिँड्ने होइन नि त, तर अहिले ट्याटो हाल्दा पनि एड्स लागिरहेछ भन्ने कुराहरू आइरहेको छ होइन। भनेपछि त्यस्ता एड्स लागेका मान्छेहरू पनि ट्याटो हाल्न आउँदो रहेछन् र त्यसको इफेक्टले गर्दा अरूलाई पनि सर्दो रहेछ भन्ने कुरा तपाईँले मलाई बुझ्नुपर्छ होइन। त्यस कारण अहिले यस्तो घटनाहरू घटेर आएको छ, एड्स नलागोस् भन्न चाहन्छन्, तर के गर्ने, कामै त्यस्तो गर्छन् कि एड्स लागिरहेको छ क्या अहिले जनतालाई।
अन्तमा छौँ थोमसजी, जाँदा आम दर्शकहरूलाई र रबी वुडको शुभचिन्तकहरूलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ त्यो अगाडि?
रबी वुडको शुभचिन्तकलाई अब मैले के भने, अब त्यही तपाईँको चाहिँ होइन, मैले भनिहालेँ त अघि, नियम एउटा सेक्सको नि एउटा नियम हुन्छ होइन, कानुनको नियमहरू हुन्छ, त्यसलाई तपाईँलाई मैले मिच्नु भएन त मिच्नको लागि त्यो औकात पनि छ कि छैन तपाईँकोमा। जस्तो साइनी आहुजा भन्नेलाई त सजिलै भारतको सरकारले कारवाही गर्यो होइन, तर अरू सेलिब्रिटीले केही गर्न सकेको छैन भारत सरकारले। त्यस कारणले गर्दा आफ्नो औकात के हो नम्बर एक त बुझ्नुपर्छ हामीले होइन। त्यसपछि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले मोज मस्ती गर्दा गर्दाखेरि तपाईँले के गुमाउन सक्नुहुन्छ, रिस्क कति छ, त्यो कुरा पनि बुझ्नुपर्छ। र आफ्नै श्रीमती होस्, आफ्नै साथीभाइ होस्, कसैलाई पनि तपाईँले मैले हल्का रूपले लिनु हुँदैन। हामीले गल्ती गरेका छौँ भने कुनै न कुनै दिन तपाईँले उहाँहरूको चित्तलाई दुखाइदिनु भयो, मन दुखाइदिनु भयो, तपाईँले उहाँको इच्छा पुरा गरिदिनु भएन भने जति नै बेला पनि उहाँहरूले त्यहाँबाट फाइदा उठाउन सक्छन्। यसले यो तोडेको छ, यसलाई कानुन लाउन सक्छ भन्ने कुराहरू हुन्छ। कानुन सिधै तपाईँलाई लगाइदिन सक्छन् र लाग्छ पनि, त्यो घटना घटेछ। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ अघि पनि मैले भने कि एड्स त लागोस् भन्ने तपाईँ चाहनुहुन्न, तर के गर्ने, तपाईँ कामै त्यस्तो गर्नुहुन्छ जस कारणले गर्दा तपाईँलाई एड्स लाग्छ। त्यस कारणले गर्दाखेरि आफूलाई आत्मसंयम राख्नुहोस्। म रबी वुडका ती शुभचिन्तक त्यही भन्नु, तपाईँले आफूलाई कन्ट्रोल गर्नुहोस्। सेल्फ कन्ट्रोल तपाईँले गर्न सक्नुभयो भने तपाईँले सबैभन्दा ठुलो शत्रुलाई विजय हासिल गरेको हुन्छ। तर तपाईँले आफूलाई नै नियन्त्रण गर्न सक्नु भएन भने सिद्धियो, तपाईँ सिद्धियो, अहिले भएको त्यही हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।